समाजवाद र गणतन्त्र समाप्त हुन्छ। कसबाट? हामीबाट भने। हामी भनेको त्यो केपी ओलीको व्यवहारबाट हो, केपी ओलीको गैर जिम्मेदारीपनबाट हो, केपी ओलीको भ्रष्टाचारबाट हो। प्रचण्डले केपी ओलीलाई नङ्ग्याउने काम उनीहरूकै पार्टीको सभामा गरेको छ। बलात्कारी, भ्रष्टाचारी यस्ताको विरुद्ध नेपाली जनता किन नउठेको? तर नेपाली जनतामा जागरण चाहिँ आएको छ। मैले अघि भने नि, कटकुवाको जङ्गलमा उत्तेजनात्मक हिन्दी फिल्मको गीत बन्द गरेर झन्डै झन्डै आँसु खसाल्ला जस्तो गरेर कर्णालीतिर जीप हाँकेर गइरहेको, भाडाको गाडी हाँकेर गइरहेको ड्राइभरले भन्यो, यो देशमा के भएको हो? मेरो गाउँमा भने उसले, उसको गाउँ रहेछ राजकोट। राजकोटमा क्रिस्चियनहरूले अस्ट्रेलियाबाट एउटा हस्पिटल बनाउन लाएर रहेछन्। त्यो हस्पिटल अन्त काहीँ नभएर त्यो राजकोटका 12वटा कोटमध्ये सबभन्दा महत्त्वपूर्ण गौती कोटको तपाईँको डाँडो उधिलिरहेका रहेछन्। त्यहाँ माथि हस्पिटल बनाउने रे। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो चेतना, हाम्रो संस्कार सबै उखेलेर फाल्ने अनि क्रिस्चियनका ती चाहिँ नि तपाईँको एन्टिबायोटिक, यही हो यिनीहरूको काम। र मलाई दुःख लाग्यो। त्यसमा एउटा सामाजिक अभियन्ता पनि, एउटा अहिले बडा चर्चित अभियन्ता पनि त्यसमा अग्रभागमा रहेछ। त्यहाँ त्यो गौतीकोटको डाँडो उखेल्नेमा, तपाईँको कर्णालीमा मालिकाको मन्दिर उखेलेका छन्, तपाईँको देउरा क्रिस्चियनहरूका भाडाका दलालहरूले आज हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो मर्ममाथि यिनीहरूले चोट गरेका छन्। यसैलाई यिनीहरूले गणतन्त्र भन्छन्। यो गणतन्त्र होइन, विदेशीहरूको दलाली तन्त्र हो, विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने तन्त्र हो। यस्तो तन्त्र फाल्नका लागि नेपाली जनता उठ्नुपर्छ। म धेरै टाढाबाट आएको, थाकेको, म कर्णालीमा मस्टो मान्न गएको थिएँ, मस्टोलाई सोध्न गएको थिएँ कि हे मस्टो देव, यसरी तिम्रो राज्यमा, तिम्रो राजधानी रहेको देशमा आज यस्तो अत्याचार कसरी भइरहेको छ? अब मस्टोले निसाफ गर्नुहुनेछ। यी बलात्कारी, यी भ्रष्टाचारी, यी चाहिँ गद्दार, दोग्ला, यी चाहिँ तपाईँको चाहिँ विदेशीहरूका एजेन्ट, 12 बुँदे अन्तर्गत दिल्लीबाट क्रिस्चियनहरूले खटाएका, नेपाल राष्ट्रलाई मास्न खटाएका सिंहदरबारका दलालहरूको अब छिटै पतन हुनेछ। त्यसको सङ्केत आइसकेको छ। जुन गणतन्त्र अब सङ्कटमा परिसक्यो भनेर प्रचण्डकै मुखबाट आइसकेपछि तपाईँहरूले बुझ्नुभयो नि, यो तथाकथित गणतन्त्र अब आफै आफ्नो हत्या गरेर, आफै आफ्नो विनाश गरेर माकुरालाई उसकैको बच्चाले खाए जस्तै यो चाहिँ यो बर्बाद हुन्छ, यो जान्छ। तर राष्ट्रमाथि पनि यसले सङ्कट ल्याउन सक्छ। तपाईँहरू होसियार हुनुहोस्, जाग्नुहोस्। र म तपाईँहरूलाई आज एउटा अन्तिम एउटा अनुरोध गर्न चाहन्छु। म यहाँबाट मैले बारम्बार भनेको थिएँ, यहाँ कर्णालीमा अहिले एउटा 3 वर्षभित्र सडक बनाउने, बिआरआई अन्तर्गत सडक बन्ने, त्यसको लागत तपाईँको चाहिँ नि 63 अरब अरे। मैले भने कि 63 अरब चाहिँ चाइनाबाट किन ल्याउने? 1.5 खर्ब त त्यो एनसेलले हामीलाई तिर्नु छ नि लाभकर हो। या त एनसेलले त्यो लाभकर तिर्नु पर्यो, होइन भने एनसेलको सिम निकाल्दै 40 रुपियाँ लोन लिँदै एनसेल ढाल्ने काम गर्नुहोस्। एनसेल अबदेखि प्रयोग नगर्नुहोस्। म यो रत्न पार्कबाट आम नेपाली दाजुभाइलाई राष्ट्रघाती, नेपाललाई बर्बाद पार्न आएको यो साम्राज्यवादीहरूको त्यो एउटा नमुना कम्पनी एनसेललाई अब हामीले जवाब दिनुपर्छ। जापानमा अमेरिकाले स्याउ पठाउँदाखेरि 200 एनको स्याउ पठाए जापानले, जापानी स्याउ 1000 एन थियो, तर कुनै पनि जापानले त्यो स्याउ, अमेरिकन स्याउ किनेन, 2000 1000 एनकै स्याउ किनेका थिए। त्यस्तै आज हामीले एनटिसीको तपाईँको सुविधै नभए पनि, बढी पैसा तिर्नु परे पनि हामीले एनटिसी प्रयोग गरौँ। एनसेललाई तपाईँहरू सबैले बहिष्कार गर्नुहोस्। म यो मञ्चबाट आह्वान गर्छु, या त एनसेलले हाम्रो लाभकर 1.5 अरब रुपियाँ लाभकर तिरोस् र कर्णाली राजमार्ग त्यसैबाट हामीले बनाउँछौँ, होइन भने एनसेललाई यो अहिलेका भ्रष्ट नेताहरूलाई अझ बर्बाद पार्ने, यो देशलाई चाहिँ भ्रष्टाचारमा डुबाउने त्यो एनसेल जस्ता हरेक कम्पनीलाई नेपाली जनताले आफ्नो चेतनाबाट, आफ्नो जागरणबाट।
आफ्नो अन्तर्ज्ञानबाट अब त्यस्तालाई बहिष्कार गर्नुपर्छ, त्यस्तालाई दण्डित गर्नुपर्छ। जय गोरख।